प्रथम त ह्याट्स अफ बस्को डेटे, साँच्चीकै शानदार इन्डिभिजुअल एफर्ट देखाए भलिबल खेलाडीले। वेस्टर्न अफ्रिकाको एउटा सानो र गरिब देश छ बेनिन, त्यहाँबाट प्रोफेसनल करियर सुरु गरेका बोस्को अहिले टर्कीमा बस्छन्। केही महिना अगाडिसम्म पनि उनी क्लबविहीन थिए, तर काभा च्याम्पियन्स लिगमा उनले प्रमाणित गरेका छन् ट्यालेन्ट छ भने केहीले रोक्न सक्दैन। काभा च्याम्पियन्स लिग 2025 को पहिलो खेलमा हेल्प नेपाल स्पोर्ट्स क्लब विरुद्ध पुरा ज्यान नै लगाए उनले। बस्को क्या खेलिरहेका थिए, उनको पर्फर्मेन्स हाइलाइटेड रह्यो। 26 अङ्क एक्लैले ल्याए। यस्तो खेलाडीलाई भनिन्छ म्याच विनर, जसले एक्लो दममा पनि विपक्षीलाई हायल कायल पार्न सक्छ। Wonderful power and wonderful reach.
Vianet Samba Pack, ultra fast, ultra fun.
अनि big shout out to Pakistan international Afaq Khan. उनको प्रदर्शन दिवेको लागि साँच्चै नै गजब रह्यो। गेम टर्न गर्ने खेलाडी त उनी पनि रहेछन्। The silent destroyer बन्नेछन् आगामी दिनमा उनी गएर यस टिमको लागि। त्यो सर्भिस, त्यो टाइमिङ, त्यो क्लास, उनी बिस्तारै खेलमा जम्दै गए होइन। बसको सुरुदेखि नै जमिसकेका थिए, तर अफाकलाई चाहिँ जम्न चाहिँ थोरै समय लाग्यो। तर जब जमे त्यसपछि हेल्प नेपालको डिफेन्सले उनलाई टेस्ट गर्नै सकेन, एकदमै खतरनाक बनेका थिए। त्यसमाथि सबैभन्दा उनको गेमको मेन इलेभेन त देखियो, उनको जम्प सर्भिस वर्ल्ड क्लास लेभलको थियो। यति पावरफुल र यति इम्प्याक्टफुल थियो कि जसले गर्दा रिसिभमा एकदमै मुस्किल भइरह्यो हेल्प नेपालका खेलाडीहरूलाई। अब आउँ खेलमा, के कस्तो रह्यो त हेल्प नेपालको पहिलो खेल। हेल्प नेपालले विजय सुरुवात गरेको छ, तर मलाई पर्सनल्ली त्यति विश्वस्त पार्न भने सकेन। हो, पहिलो खेल हो, कम्बिनेसन सेटअपमा टाइम लाग्ला, तर पनि केही कारणहरू छन् जसले मलाई डाउटमा राखेको छ। एक त बेन्च रोटेसन, जुन बेन्च डेप्थ छ यस टिमको, अनि त्यसपछि इनकोर्ट डिफेन्सले अलिकति मलाई शङ्का उत्पन्न गराएको छ। काभा च्याम्पियन्स लिग जुन माल्दिभ्सको राजधानीमा हिजोबाट सुरु भएको छ, त्यसको पहिलो खेलमा नै हेल्प नेपाल स्पोर्ट्स क्लबले कठिन परिस्थितिको सामना गर्नु पर्यो। माल्दिभ्सको दिवेही सिफाइङ्गेलाई 3-2 को सेटमा पराजित गर्न त गर्यो यस टिमले, एक समय लागिरहेको थियो सोझो सेटमा पनि जित्न सक्छ यो खेललाई हेल्प नेपालले, तर खेल त 5 सेटसम्म पुग्यो। हेल्प नेपालले लगातार 2 सेट जित्यो, तर पहिलो सेटमा ब्लक त्यति राम्रो भएको थिएन। रबिन नगरकोटी स्ट्रगल गरिरहेका देखिन्थ्यो, त्यो सायद हेल्प नेपालबाट पहिलोचोटि खेल्दैछन्, त्यस कारणले गर्दा पनि हुनसक्छ। तर सफल भएको उनको पार्टनर त उनी नै थिए, उनको भने ए लेभलको गेम थियो। अट्याकबाट पनि मान्छे डालिरहेका थिए र कासिफले म्याक्सिमम अझ जति चाहन्थे मैले त्यति युज गरेनन् क्विकलाई। सफल जसरी प्रहार गर्दै थियो अट्याकबाट पनि त्यति नै इफेक्टिभ बन्न सक्थ्यो उनी। अट्याकबाट हिजो हामीले देखेका थियौँ। पर्सनल्ली अझ यो मोमेन्ट जुन मान्छे नै ढालेका थिए उनले होइन, अफाकलाई ढाल्न पुगेका थिए एउटा आफ्नो जोरदार प्रहारले, र त्यसपछि उस्मान अपोनेन्ट कोर्टमा गएर आफ्नो कन्ट्रीम्यानको चाहिँ हालखबर सोधे उनले, शानदार स्पोर्ट्सम्यानसिप रहेको थियो, उठाउन गएका थिए। अब पहिलो सेटमा पनि 33-31 को रह्यो, एकदमै एकदमै भाइटल थियो र स्टार्टिङदेखि नै लिड पाइरहेको थियो। त्यो लिडलाई छाडेन, फलो गरिरह्यो फलो गरिरह्यो अन्तिमसम्म पनि। फर्स्ट सेट यति लामो जाला त्यो पनि मैले सोचेको थिइनँ होइन, किनकि हेल्प नेपालले सायद इजिली जित्नु पर्थ्यो जस्तो लाग्थ्यो मलाई पहिलो सेट पनि, तर केही त्यस्तो कम्बिनेसन एररहरू हुन पुगे, बिचमा डिफेन्सिभ ल्याप्सेसहरू हुन पुगे, जुन 31-33 को एकदमै लामो सेट रह्यो त्यो भनौँ न। दिवेले पनि एकदमै राम्रो फाइट दियो फर्स्ट सेटमा। लगत्तै हेल्प नेपालले चाहिँ 25-22 ले दोस्रो सेट पनि आफ्नो कब्जामा पार्छ। यहाँ टिम कोअर्डिनेसन मिलिरहेको देखिन्थ्यो, तर तेस्रो सेटमा पनि फरक देखियो। 25-22 ले दिवेले कमब्याक गर्दै सोझो सेटको हार टार्यो। हेल्प नेपाल अलिकति केयरलेस भयो जस्तो लाग्यो यसमा पनि। काभा च्याम्पियन्स लिग जस्तो हाई लेभलको टुर्नामेन्टमा तपाईँ सामान्यभन्दा सामान्य गल्ती पनि गर्न सक्नुहुन्न, त्यो गर्न मिल्दैन। सोझो जित्नुपर्ने सेट 5 सेटसम्म जान्छ भनेर कसैले सोचेको थिएन होला, तर यही हो काभाको स्तर, यहाँ कोही पनि कमजोर छैन भनेर चाहिँ बुझ्नु पर्यो। तपाईँ प्रतिद्वन्द्वीलाई थोरै मात्र मौका दिनुहुन्छ भने त्यो धेरै ठुलो हुन सक्छ। अब चौथो सेटमा दिवेले 25-20 ले फेरि आफ्नो पक्षमा पार्यो, लगातार उसले पनि पछिल्ला दुईवटा सेटहरू जित्यो। चौथो सेटमा पनि हेल्प नेपाल सुरुदेखि नै दबावमा आयो। दिवेई सर्भिस र ब्याकको डिफेन्समा शानदार देखिन्थ्यो पनि त्यसको ठिक अपोजिट हेल्प नेपालको रिसिभ अनि फ्रन्ट डिफेन्सले चाहिँ त्यति राम्रो इम्प्याक्ट देखाउन सकेको थिएन। त्यसको भरपुर फाइदा उठायो दिवेले। दिवेको लागि अफाक खान, बस्को डेटे, उनीहरू त आफ्नो जम्प सर्भिस र त्यसपछि अट्याकहरूबाट त पुरा पुरा केअस त सिर्जना गर्दै थिए। आदित्य राणाले पनि यसमा एकदमै राम्रो साथ दिएका थिए, उनलाई अलराउन्ड पर्फर्मेन्स गरेका थिए आदित्यले पनि। सो खेल अब रोमाञ्चक बन्दै गयो, पाँचौँ सेटमा जाने निश्चित भयो। अनि पाँचौँ सेटमा हेल्प नेपालले सुरुदेखि नै धावा बोल्यो, यो राम्रो काम गर्यो। अलिकति कम्बिनेसन ट्विक गर्छन् उत्सव खड्काले कि नेपाली खेलाडीहरूलाई अलिकति बेसी नै प्रायोरिटी दिनको लागि सायद सुझाव दिएका थिए होलान्। रबिन चन्द यसमा एकदमै कन्फिडेन्ट थिए। हुन त पुरा खेल अवधिभरि नै प्रभावशाली प्रदर्शन गरेका हुन् रबिन चन्दले। जब जब कासिफले उनलाई हेरेका थिए उनले पनि निराश बनाएनन्। हेडसट खाएर पनि डिफेन्समा पनि योगदान दिन गइरहेका थिए। यसलाई भन्छ 100% कमिटमेन्ट। रबिन चन्दले हिजो देखाएका छन् कि कुनै पनि विदेशी स्पाइकरभन्दा हाम्रो नेपाली स्पाइकरहरू पनि कम चाहिँ केही पनि छैनन् भनेर चाहिँ उनले प्रमाणित गरिरहेका छन् बारम्बार। हेल्प नेपालले सुरुवातमै दिव्यालाई अन्डर प्रेसरमा राखेको थियो 5 सेटमा, अन्तत 15-8 ले पाँचौँ सेट जितेर 3-2 को ओभरअल जित हासिल गरेको छ। सेटर कासिफले अन्तिम सेटमा नेपाली खेलाडीमाथि अलिकति बढी विश्वास गरे, यो सायद रणनीति नै थियो होला र खेल पनि जित्न सफल भयो। तर तेस्रो चौथो सेटमा विदेशी खेलाडीको सर्भिस, स्पाइक र डिफेन्स अझै सायद सोचे जति दबावपूर्ण हुन सकेन कि जस्तो लाग्यो। उस्मानले पनि राम्रो गर्दै थिए होइन, मुरादले सायद पहिलो खेल भएर होला आशा गरे जति घातक भने उनी बनेनन्, तर उस्मान अलीले पनि ज्यान लगाएकै हो। डिफेन्सिभ पनि रिसिभिङका केही फ्लजहरू उनले छाड्ने हो भने उनको अट्याकमा 27 पोइन्ट कन्ट्रिब्युट गरे, जुन यो म्याचको सबैभन्दा हाइएस्ट पनि रहेको थियो। 27 अङ्क उनी एक्लैले दिएका थिए हिजो। जे भए पनि जित जित नै हुन्छ, तर हेल्प नेपालले च्याम्पियन बन्ने हो भने धेरै धेरै सुधार गर्नुपर्ने आवश्यकता छ। बेन्च डेप्थ भन्नुहोस्, रोटेसन भन्नुहोस् अनि कन्सिस्टेन्सी, यो तिनवटा कुरामा सुधार आवश्यक छ। यसमा रिसिभिङ, डिफेन्स यो भनेको तपाईँको गेम स्ट्रेटेजीमा फरक पर्छ। पहिलो खेलमा हेल्प नेपालले राम्रै टेस्ट पाएको छ र आशा गरौँ यहाँबाट एउटा रियलाइजेसन पनि भएको हुनुपर्छ कि सजिलो भने छैन, अब सिरियस अप्रोच राख्नुपर्नेछ। अनि मलाई एउटा लागेको अर्को अप्रोच के छ भन्दा विनोद चन्दलाई पनि अब रोटेसन गरेर खेलाउन सकिन्छ, सन्तोष राई सँगसँगै खेलाउनुपर्छ कि जस्तो मलाई हिजो नै फिल भइसकेको थियो। प्रेसर म्याच हो, ठुलो इन्टरनेसनल टुर्नामेन्ट हो, सन्तोषसँग नो डाउट इमेन्स ट्यालेन्ट छ, he has immense talent, but Binod Chand has more experience. यदि त्यो रोटेसन अप्रोचबाट खेलायो भने सायद फाइदा लिन सकिन्छ, किनकि हरेकसँग आफ्नो एउटा छुट्टै भिन्नता हुन्छ, कसैसँग डिफेन्सको होला। मलाई लाग्छ डिफेन्समा अझै पनि विनोद चन्द धेरै नै राम्रो छन्। ओभरअल गेम प्लेमा अब लिग जिताएका छन् सन्तोष, ठिक छ, उनले राम्रो रिसिभहरू गरेका थिए र मलाई लाग्छ अलिकति रोटेसन गर्दै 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 खेलाउने हो भने सायद केही न केही कुनै न कुनै सिचुएसनमा दुवैजना उपयुक्त हुन्छन् जस्तो लाग्छ। अनि रविन नगरकोटीलाई थोरै कन्फिडेन्सको आवश्यकता छ। पहिलो सेटको तुलनामा पछिल्ला बाँकी सेटहरूमा भने धेरै राम्रो गरेका थिए उनले, तर त्यसपछि तेस्रो र चौथो सेटमा पनि अझ त्यति झल्न सकेका थिएनन् जस्तो लाग्यो मलाई ब्लकमा सायद होइन। सो अलिकति सपोर्टिभ रोलबाट उनलाई अलिकति कन्फिडेन्सको खाँचो लाग्छ। सफल त अब एक्सपिरियन्स छ, अलरेडी खेलिसकेका छन् काभाको लेभलमा। सो आशा गरौँ यो डिफेन्स पनि सुध्रिँदै जानेछ। यो प्रतियोगिता सेन्ट्रल एसियाका 5 राष्ट्रको बिचमा सिङ्गल राउन्ड रोबिन पद्धतिमा सञ्चालन भइरहेको छ, त्यसैले पनि यहाँ हरेक सेट इम्पोर्टेन्ट हुन सक्छ। सेट रेसियोले नै अन्तिममा फाइनल पुग्ने निर्धारण पनि गर्न सक्छ, त्यो अवस्था पनि आउन सक्छ होइन। टप 2 प्लेसमा रहने टिमले नै यो फाइनल गर्ने उपाधिको लागि प्रतिस्पर्धा गर्ने र एसियन च्याम्पियन्स लिगको हाम्रो टार्गेट। त्यसैले हरेक सेट हरेक पोइन्ट महत्त्वपूर्ण छ। हेल्प नेपालले अब फेरि पनि माल्दिभ्सकै टिम क्लब एचडिसीसँग खेल्दैछ होइन। सो अगेन अर्को एउटा डेन्जरस टिम रहेको छ, एकदमै पावर गेम खेल्ने गर्दछ उसले। सो आज हिजोको गेमले अलिकति सुधारको लागि चाहिँ मौका मिलेको हुनुपर्छ। टिम मिटिङ भयो होला, छलफल भएर अझै पनि के कुराहरूमा सुधार गर्न सकिन्छ। पहिलो कुरा त बेस्ट गेम आफ्नो कम्बिनेसन कसरी सेट गर्ने भन्दा पनि कमजोरीहरूलाई कसरी सुधार्ने, इनिसियल अप्रोचहरू चाहिँ यसरी हुनुपर्छ जस्तो मलाई लाग्छ। सो त्यो भयो भने बिस्तारै तपाईँको ओभरकम हुँदै जाने हो कमजोरीहरूबाट र खेल आफै मिल्दै पनि जान्छ। सो पाकिस्तानी खेलाडीहरूबाट अझै धेरै आशा छ। उस्मानले हिजो जति गरे एक्लै, मुरादले पनि नगरेका होइनन्, धेरै राम्रो गरेका हुन्। ब्याकवर्ड डिफेन्स अझ उत्कृष्ट थियो उनको होइन। फ्रन्ट बेलामा आएको बेलामा पनि चाहिने चाहिने भाइटल पोइन्टहरू त दिलाइरहेका थिए, तर पाकिस्तानको क्याप्टेन हुन् नि त हामी, उनीबाट ठुलो ठुलो एक्सपेक्टेसन छ यो हेल्प नेपाललाई भनौँ। कासिफले पनि मैले भने अझै बेसी क्विकरहरूलाई पनि ध्यान दिनुपर्ने आवश्यकता छ, अनि रबिन चन्दलाई पनि धेरैभन्दा धेरै म्याक्सिमम् गेम प्लेमा ल्याउनुपर्ने आवश्यकता छ। डिफेन्स र ब्लक अलिकति टाइट राख्नु पर्यो होइन, स्पेसली त फ्रन्ट ब्लक। मुरादले पनि हिजो कतिचोटि अगाडि फ्रस्ट्रेसन पुग्दै थियो होइन फ्रन्ट ब्लकहरूबाट कि के गरिरहेका छौ तिमीहरू भनेर। सो फ्रन्ट ब्लकलाई अलिकति च्यालेन्ज हुनसक्छ, किर्गिस्तान, कजाकिस्तान जस्ता हाइट भएका जुन टिमहरू छन् होइन, यस्तो टिमहरूको अगाडि चाहिँ अलिकति गाह्रो हुनसक्छ। सो त्यसमा पनि ध्यान दिनुपर्ने आवश्यकता छ। सो हेरौँ, यो बल्ल सुरुवात हो। अझै पनि हिजो पहिलो दिनमा नै यति ठुलो भनौँ न अलिकति टेस्ट भयो हेल्प नेपाललाई। यो जुन राम्रो पक्ष पनि हो, यो बेल रिङ्गिङ पक्ष भन्छ, वेकअप कल भन्छ, यसलाई ध्यान दियोस् टिपटप हेल्प नेपालले। तपाईँहरूलाई चाहिँ के लाग्यो, अझै पनि के सुधार गर्नुपर्छ यो टिमले होइन, अनि हिजोको खेलबाट पर्टिकुलरली कुन चाहिँ डिपार्टमेन्टमा तपाईँको अलिकति ध्यान गयो भनौँ न, कसलाई सुधार गर्न सक्छ र बलियो पक्ष चाहिँ के रह्यो हिजोको, त्यसलाई पनि तपाईँहरू आफ्नो कमेन्टमा लेख्नु होला, ताकि कहिलेकाहीँ स्ट्र्याटेजी बनाउन हेल्प पनि हुनसक्छ तपाईँको एउटा सानो धारणाले पनि। सो यसलाई ध्यान दिनु होला। Thank you so much.